शासन, सुशासन, विकास र समृद्धिको लागि शान्ति सुरक्षा आवश्यक हुने गृहमन्त्री रमेश लेखकले बताएका छन्। मंगलबार भैरवामा आयोजित लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै मन्त्री लेखकले शान्ति सुरक्षा जनताको आधारभूत मौलिक अधिकार भएको पनि बताए। उनले लुम्बिनी प्रदेशमा राजस्व चुहावट तथा तस्करी भइरहेको सूचना आएको भन्दै तत्काल रोक्न निर्देशन समेत दिएका छन्। गृहमन्त्री लेखकले प्रदेशका सीमावर्ती जिल्लाहरूमा राजस्व चुहावट तथा तस्करी हुने गरेको जानकारी आफूलाई प्राप्त भएको भन्दै त्यसलाई रोक्न निर्देशन दिएका हुन्। सिमानाबाट हुने तस्करी तथा राजस्व चुहावट र सीमा अपराध रोक्नेहरूको मूल्याङ्कन यस आधारबाटै हुने उनले बताए।
म तपाईँहरू सबैलाई एउटा कुरा प्रष्ट आग्रह गर्न चाहन्छु, कुनै पनि हालतमा सिमानामा हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नुहोला। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइराखेको छ, राजस्व चुहावट भइराखेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भनिहालेँ। राजस्व चुहावट, राजस्वमा चाहिँ त तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सिमानामा चाहिँ त सिमानामा अपराधजन्य कामहरू हुने जुन कुराहरू छन्, यो परिणाममुखी ढङ्गले देखिनु पर्यो नियन्त्रणमा।
लेखकले पछिल्लो समयमा नयाँ नयाँ खालको अपराधहरू बढ्दै जान थालेकाले नियन्त्रणका लागि त्यसतर्फ सजग हुन जरुरी रहेको बताएका छन्। उनले लागु औषध, आत्महत्या, सवारी दुर्घटना, मानव तस्करी, कुटपिट, यौनजन्य हिंसा जस्ता पुराना खालका अपराधसँगै वित्तीय र प्रविधिको प्रयोगबाट हुने साइबर अपराध पनि बढ्न थालेको बताए।
परम्परागत अपराधहरू त छँदैछन्। परम्परागत अपराध जस्तो ज्यानको अपराध, कुटपिट, अङ्गभङ्गहरू, अनि चाहिँ त यौनजन्य अपराधहरू, चोरी किसिमका अपराध त छँदैछन्। अहिले नयाँ नयाँ खालका अपराधहरू जस्तो साइबर क्राइम बढ्दो छ, यसलाई पूर्ण रूपले नियन्त्रण गर्नुहोस्। मानिसको चरित्र हत्या गर्ने, लोकतन्त्रमा हेर्नुहोस्, लोकतन्त्रमा विचार निर्माण गर्ने, विचारको प्रवाह गर्ने, आफूलाई लागेको कुरा निर्बाध रूपले भन्न पाइन्छ, आलोचना पनि गर्न पाइन्छ, सरकारको पनि आलोचना गर्न पाइन्छ, मेरो आलोचना गर्न पाइन्छ, मान्य मुख्यमन्त्रीजीको, मान्य मन्त्रीजीको आलोचना गर्न पाइन्छ। आलोचना गर्न पाइने होइन भने के को लोकतन्त्र? पाइन्छ, आफ्ना कुरा मजाले भन्न पाइन्छ, तर एउटा मर्यादाभित्र बसेर, कानुनको सीमाभित्र बसेर मानिसको चरित्र हत्या गरिदिने, कपोल कल्पित भ्रामक चाहिँ त कुराहरू फैलाउने, व्यक्ति व्यक्तिका बीचमा द्वन्द्व गर्ने, समाज समाजका बीचमा द्वन्द्व गर्ने, समुदाय समुदायका बीचमा द्वन्द्व गर्ने, धर्म धर्मका बीचमा द्वन्द्व गर्ने र समग्रमा जुन समाजलाई नै दूषित पार्ने खालका गतिविधि भइराखेका छन्, यसमा कुनै हालतले सम्झौता गर्नु हुँदैन।
सुरक्षा गोष्ठीमा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशमा प्रहरी समायोजन नहुँदा शान्ति सुरक्षा कायम गर्नेदेखि प्रहरीलाई साधन स्रोत सम्पन्न बनाउन समेत प्रदेश सरकारलाई रोकेको जनाए। प्रदेशमा प्रहरी समायोजनदेखि प्रदेश अनुसन्धान ब्युरो स्थापना गर्ने विषयमा संघीय सरकारको ध्यानाकर्षण उनले गराए।
संविधानले परिकल्पना गरेका कुराहरूलाई त्यो प्रदेशलाई हस्तान्तरण गर्नको निम्ति विशेष गरेर प्रहरी संयोजन गर्ने कुरालाई अब विलम्बता गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। र त्यस्तै गरेर प्रदेश अनुसन्धान ब्युरो त्यो बनाउने पनि संविधानले भनेको छ, त्यो काममा पनि विलम्बता भइराखेको छ। र यसरी संविधानले जुन निर्दिष्ट गरेका विषयवस्तु हुन्, ती विषयवस्तुहरूलाई कार्यान्वयनमा लग्नको निम्ति जरुरी छ। अन्यथा काम गर्नको निम्ति कतिपय सवालमा अप्ठ्यारा जटिलता पनि छ।
सुरक्षा गोष्ठीमा गृह सचिव, तीन तहका सुरक्षा प्रमुख, प्रदेश स्थित सुरक्षा प्रमुख, 12वटै जिल्लाका सुरक्षा समितिका पदाधिकारी र सदस्यहरू सहभागी छन्। गोष्ठीमा 12वटै जिल्लाको सुरक्षाको अवस्था, सुरक्षा चुनौतीहरू र आगामी सुरक्षा र रणनीतिबारे छलफल हुनेछ। छलफलपछि सुरक्षा रणनीति बनाइएको जनाइएको छ।